Welcome back, स्वागत छ भुमिपुत्र अनलाइन टिभी तथा भुमिपुत्र अनलाइन खबर पेजबाट यहाँहरूलाई हार्दिक स्वागत छ। ताप्लेजुङ गोल्ड कप आज भाद्र 3 गते सोमबारबाट सुरु भएको छ। रमाइलो कुरा त के छ भने दर्शक महानुभावहरू, आज उद्घाटन हुने यस पहिलो फुटबल खेलको ताप्लेजुङ गोल्ड कपको सुरुवातमा गिरिया जिल्ला अथवा आयोजक टिम उकालीपानी सङ्घर्ष युवा क्लब उकालीपानी ताप्लेजुङको टिमबाट मनाङ मर्स्याङ्दी र पोखरा थन्डर्स क्लबबाट खेलिसकेका अनिस पोमु लिम्बू आज स्थानीय टिमबाट आयोजक टिम सङ्घर्ष युवा क्लब ताप्लेजुङबाट खेल्दै हुनुहुन्छ। उहाँ कसरी खेल्दै हुनुहुन्छ र ताप्लेजुङको आयोजक टिमले के गर्नेछ, आज हुने पहिलो सो अथवा आज समुद्घाटित खेलमा भारतको सिलगढीबाट आउने कञ्चनजङ्घा स्पोर्टिङ क्लब भारत सिलगढीको टिमसँग कसरी खेल्नेछ र त्यो टिमसँग कस्तो प्रस्तुत र कस्तो चाहिँ प्रदर्शन रहनेछ भन्ने कुरा उहाँले के भन्नुहुन्छ, कृपया यो भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला अनि साथ दिनुहोला। धन्यवाद। भए पनि केही न केही खेलाडी तिनै हुन्छन्, के छ त्यो हिसाबमा आज ताप्लेजुङको उकालीपानी सङ्घर्ष क्लबबाट खेल्दाखेरि त्यो सिलगढी भारतको टिमलाई पराजित गर्न सकिन्छ कि सकिँदैन, कस्तो लाग्छ तपाईँलाई?
मलाई त धेरै धेरै मलाई सायद हामी जित्छौँ नै भन्ने छ, किनकि
आशा छ। भनेपछि तपाईँले यस्तो होप लिएर आउनु भएको छ, आफ्नो गृह जिल्ला पनि आए खुसी पनि लागेको छ तपाईँलाई र आफ्नो जन्म गाउँ गृह जिल्लामा आएर यसरी खेल्नु पाउँदा पहिलो कुरो खुसी व्यक्त गर्नुभएको छ, दोस्रो कुरो जिताउँछु भन्ने आशा छ तपाईँलाई।
छ, त्यो चाहिँ हामी जित्छौँ नै भन्ने छ आज चाहिँ।
धन्यवाद। दर्शकवृन्दहरू नमस्कार, सेवारो, good morning, have a nice day. यहाँहरूलाई भुमिपुत्र अनलाइन खबर पेज र भुमिपुत्र अनलाइन टिभी च्यानलबाट हार्दिक स्वागत गर्दछु। यति बेला ताप्लेजुङ जिल्ला अत्यन्तै रमाइलो र ताप्लेजुङ जिल्ला फुटबल मेला भनौँ या ऐतिहासिक लाखे जात्रा मेला भनौँ, दुइटै पर्वले स्वर्णिम दुलहा र दुलही जत्तिकै अन्मिएको अवस्था अथवा खुसियाली छाएको अवस्था छ। यति बेला ताप्लेजुङमा आज 2080 भाद्र 3 गते सोमबारबाट चाहिँ ताप्लेजुङ गोल्ड कप को सुरुवात उद्घाटन हुने कार्यक्रम भएछ। यो ताप्लेजुङ गोल्ड कपको दोस्रो अथवा दोस्रो वर्षको खेल हो र दोस्रो वर्षको गोल्ड कप ताप्लेजुङको प्रतिनिधित्व गर्ने सङ्घर्ष स्पोर्टिङ क्लब उकालीपानी ताप्लेजुङ ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दीबाट खेलेका अनिस पोमुलाई पनि मैदानमा उतार्ने भएको छ। डिफेन्सिभ मिडफिल्डर पोजिसनबाट खेल्ने पोमुले मनाङ मर्स्याङ्दीका लागि कुल 14 खेल खेलिसकेका छन् र उनै पोमुले सुपर लिग एनएसएलका लागि पोखरा थन्डर्समा पनि अनुबन्धित थिए। ताप्लेजुङको निगुरादिन पुर्ख्यौली घर भएका हाल झापाको बिर्तामोड बस्दै आएका पोमुले गिरिया जिल्लाको प्रतिनिधित्व गर्ने टिमबाट खेल्ने मौका पाएकोमा खुसी व्यक्त गरेका छन्। उहाँलाई भेट्दै भुमिपुत्र अनलाइनका संवाददाता पोमु केछाङले तपाईँ कसरी खेल्नुहुन्छ र तपाईँको पोजिसन के छ र भन्दाखेरि उहाँ खुसीले भन्नुभएको छ, म आफ्नो गृह जिल्ला आउँदा मलाई धेरै खुसी लागेको छ र आफ्नो गृह जिल्ला र मेरो बालपनका साथीहरू अनि मैले यहाँ धेरै भेट्ने आशा गरेको छु र मलाई आशा छ आज हुने कञ्चनजङ्घा स्पोर्टिङ क्लब सिलगढी भारतसँगको टिममा मैले अरू पटक पनि धेरै पटक खेलिसकेको छु र मैले धेरै अनुभव गरेको छु। मलाई विश्वास छ हामी जित्नेछौँ। खेलाडी अनिस पोमु यसरी आफ्नो आत्मालाई विश्वास गर्नुहुन्छ र आज उहाँ मैदानमा उत्रिँदै हुनुहुन्छ। खेलाडी पोमु गृह जिल्ला आयोजक टिमले आफूलाई खेल्ने मैदानमा स्थान दिएकोमा खुसी व्यक्त गर्दै उनी भन्छन्, म उत्कृष्ट खेल प्रदर्शन गर्नेछु र म टिमलाई जिताउने साहस गर्नेछु। सहारा एकाडेमीका उत्पादन पोमुले झापाको बिर्तामोड युनाइटेड क्लबले समेत प्रस्ताव गरेकोमा ताप्लेजुङबाटै आफूले खेल्ने इच्छा देखाएका थिए र सङ्घर्ष क्लब स्पोर्टिङ क्लब ताप्लेजुङका खेल प्रतिनिधिले उहाँसँग सम्पर्क गरी उहाँलाई ताप्लेजुङबाटै खेल्न अनुरोध गरेपछि उहाँ आफ्नो गृह जिल्लाबाट खेल्ने स्वीकृति जनाएका थिए। त्यसरी नै झापा बिर्तामोडले गरेको प्रस्तावलाई उहाँले इन्कार गर्दै आफ्नो गृह जिल्ला ताप्लेजुङबाट खेल्न आज ताप्लेजुङ आइपुग्नु भएका छ। ताप्लेजुङको डिफेन्डर लाइन केही कमजोर महसुस गरिरहेका बेला पोमु टिममा समावेश हुनुले टिम सकारात्मक ऊर्जा मिलेको महसुस गरिएको छ। आफूले शिवरात्रि मेला भएको फुटबल प्रतियोगिताको दौरानमा मैयाखोला गाउँपालिकाको साँगुमा पोमुको प्रदर्शनबाट प्रभावित भएका ताप्लेजुङका फुटबल खेलाडी अथवा ताप्लेजुङका खेलाडीद्वयहरूले अनिस पोमुको खेलबाट आफूहरूलाई निकै भरोसा राख्न सक्ने बताएका छन्। त्यसरी नै सङ्घर्ष सोमबार प्रतियोगिताको उद्घाटन खेलमा भारतको कञ्चनजङ्घा एएफसी सिलगढीसँग खेल्ने पहिलो खेल र समुद्र खेलमा अनिस पोमुलाई प्रभावशाली खेलको लागि उतार्ने आयोजकले जनाएको छ। भाइ नमस्कार,
नमस्ते।
यहाँको परिचय पाउन।
नमस्ते, मेरो नाम अनिस पोमु लिम्बू। मेरो घर चाहिँ पुरानो घर चाहिँ 8 राई त्रिवेणी निगुरादिन ताप्लेजुङ भइहाल्यो। अहिले हाल चाहिँ बसाइ बिर्तामोडमा।
बिर्तामोडमा बस्नुभएको छ। अनि यहाँको त फुटबल जगतमा नेपालको राष्ट्रिय टिमहरूमा हरेक क्षेत्रमा अनिस पोमु भनेर धेरै भिडियोहरू त हेरिन्छ, देखिन्छ, तर यहाँलाई हाम्रो गृह जिल्ला ताप्लेजुङमा आज फर्स्टचोटि उपस्थित भएको सुन्न पाएको छ र भेट्न पनि पाइयो। तपाईँ अहिलेसम्ममा कुन कुन क्लबमा कसरी खेलिरहनु भएको छ?
सुरुमा त भन्नुपर्दा सहारा एकाडेमीको प्रडक्ट हो म, तर मैले खेल व्यावसायिक जीवन चाहिँ अलिक आर्मीबाट सुरु गरेको हो।
हजुर।
आर्मीबाट सुरु गरेर मैले आर्मी छोडेको पनि 2 वर्ष भइसक्यो। त्यस पछाडि मनाङ मर्स्याङ्दीमा छु अहिले आबद्ध भन्नुपर्छ। अनि नेपाल सुपर लिग चाहिँ पोखरा थन्डर्समा आबद्ध थिएँ, त्यही हो। हजुर,
ए तपाईँको जुन खेल मैदानमा उत्रिसकेपछि तपाईँको खेल चाहिँ कुन डिपार्ट के कसरी खेल्नुहुन्छ तपाईँ?
मेरो एक्चुअल पोजिसन चाहिँ डिफेन्सिभ मिडफिल्डर हो। म त्यही अब कोचको कस्तो रुल्स हुन्छ त्यही अनुसारले गेम प्ले गर्छु, त्यही हो।
धन्यवाद। अहिलेसम्म तपाईँले राष्ट्रिय स्तरको अथवा मनाङ मर्स्याङ्दी क्लबबाट, आर्मी क्लबबाट कतिचोटि, आर्मी क्लबबाट कतिचोटि गेम खेल्नुभयो र मनाङ मर्स्याङ्दी क्लबबाट कतिचोटि खेल्नुभयो?
आर्मीबाट त्यस्तो मैले सिनियर टिम डेब्यू गरेको होइन, तर मैले आर्मीबाट मोसलको गेमहरू चाहिँ थुप्रो खेलेँ।
हजुर।
अनि मनाङबाट त हामीले धेरै नै खेल्यौँ, धेरै ट्रफी पनि जित्यौँ मनाङमा हुने बेलामा, लिग पनि राम्रै भयो। अनि पोखरा थन्डर्समा आबद्ध भएँ। पोखरा थन्डर्समा चाहिँ डेब्यू भएन, तर म आबद्ध चाहिँ थिएँ।
ए अब अहिले ताप्लेजुङ आइपुग्नु भएको छ। यो ताप्लेजुङ तपाईँको पहिलोपल्ट हो?
ताप्लेजुङ यो पाथिभरा गोल्ड कप चाहिँ पहिलोपल्ट हो,
जस्तै आज हुने खेल मैदानमा तपाईँको प्रदर्शनी चाहिँ पहिलोपल्ट हो कि अगाडि पनि आउनु भएको थियो?
यो त पहिलोपल्ट।
पहिलोपल्ट हो। आज तपाईँ भानुजन चमावीको ताप्लेजुङ फुङलिङ बजारमा रहेको खेल मैदानमा पहिलो तपाईँको प्रदर्शन हुँदैछ। तपाईँसँग अरू तपाईँसँगकै समानान्तर खेलाडी कति आउनु भएको छ? छैन?
मेरो टिममा भन्नुभयो कि?
तपाईँको टिममा, तपाईँसँग यहाँ यो टिममा?
मेरो टिममा सायद हाम्रो मैले आएँ यहाँ हाम्रो कमिटी बुझ्दाखेरि सबै लोकल प्लेयर मात्रै हुनुहुँदो रहेछ।
ए भनेपछि यहाँ जुन तपाईँलाई यहाँसम्म आइपुग्नको लागि र यो खेल मैदानमा तपाईँको प्रदर्शनी उतार्नको लागि यो क्लबले, सङ्घर्ष क्लब उकालीपानी ताप्लेजुङले कसरी कन्ट्याक्ट गर्यो, कहाँबाट लिङ्क लियो?
दाइले कन्ट्याक्ट गर्नुभन्दा नि खासमा कन्ट्याक्ट गरेको चाहिँ मैले आफैले हो, मेरो आफ्नै रहरले।
ए ए ए
खासमा म बिर्तामोड युनाइटेडबाट आउने कोच हो।
ए ए
मैले आफै मेरो आफ्नै गाउँबाट खेलौँ, आफ्नै जिल्लाबाट खेलौँ भनेर मैले एकचोटि चाहिँ दाइहरूलाई कुरा गरेको थिएँ। दाइहरूले पनि हुन्छ भन्नुभयो।
धेरै धेरै राम्रो। अनि यसरी तपाईँ आफ्नो गृह जिल्ला यहाँदेखि नेगुरादिन त मात्रै तपाईँको 17.5 किलोमिटर मात्रै टाढो छ होइन?
दाइहरूले पनि साथ।
तपाईँको अलिकति परतिर तोक्मे डाँडाबाट हेर्दाखेरि नेगुरादिनको गाउँ डाँडा पुरै देखिन्छ। आफ्नो गृह जिल्लामा आएर आफ्नो गाउँ छेउको के चाहिँ खेल मैदानमा आएर यसरी खेल्नु पाउँदा तपाईँ कतिको खुसी हुनुहुन्छ?
मलाई त एकदम खुसी लागिरहेको छ। मलाई मेरो रहरले आएको खासमा भन्नुपर्दा म झन् आज खेल्नु पाउँदा त झन् साह्रो खुसी छु। अब आज पहिलो म्याच चाहिँ हामी जित्छौँ भन्ने हाम्रो उस छ, अब आश छ, सायद जित्छौँ पनि होला पहिलो म्याच चाहिँ।
धन्यवाद। अरू तपाईँले के भन्न चाहन्छ ताप्लेजुङ जिल्लावासीलाई अनि आफ्नो नेगुरादिनको गाउँवासीलाई र सम्पूर्ण तपाईँलाई खेल क्षेत्रबाट माया गर्ने मित्रहरूलाई के भन्न चाहनुहुन्छ? आज उद्घाटन हुँदैछ फुटबलको।
सम्पूर्णमा प्रथम त म पहिला मेरो आफ्नो पोमु परिवारहरू सम्पूर्णमा धन्यवाद र पोमु परिवारकै आशीर्वादले आज म यहाँसम्म आइपुगेको छु। मेरो अभिभावकज्यूहरू अनि सम्पूर्ण ताप्लेजुङ बासिन्दाहरू जसले अब मलाई चिन्नुहुन्छ चिन्नु हुँदैन, जसमा ताप्लेजुङको नाम राख्ने हिसाबले आएको छु अहिले चाहिँ खेल्नु, अनि साथ सहयोग गरिदिनुहुन्छ होला, त्यही हौसला प्रदान गरिदिनुहुन्छ होला भन्ने लागिरहेको छ। त्यही।
धन्यवाद। धेरै ठिक छ। यसै गरी आजको ताप्लेजुङ आयोजक सङ्घर्ष क्लब उकालीपानी ताप्लेजुङबाट खेल्नुहुने ताप्लेजुङकै अत्यन्तै राम्रो खेलाडी भनेर चिनिने अनुप सेन्दाङ हुनुहुन्छ। उहाँ ताप्लेजुङबाट धेरै गेम खेलिसक्नु भएको छ र उहाँलाई एउटा फुटबल क्षेत्रको लगनशील र ज्यानदार युवा खेलाडी भनेर पनि चिनिन्छ उहाँ अनुप सेन्दाङ। उहाँसँग पनि अलिकति कुराकानी गरौँ। नमस्ते अनुप भाइ, आज ताप्लेजुङमा ताप्लेजुङ गोल्ड कप को पहिलो समुद्घाटन कार्यक्रम हुँदैछ र आजको उद्घाटित खेलमा पहिलो खेल नै आयोजक टिम उकाली पानी सङ्घर्ष क्लब उकाली पानी र कञ्चनजङ्घा क्लब भारत सिलगढीसँग तपाईँहरूको खेल हुँदैछ।
हजुर नमस्ते दाइ। हजुर।
कस्तो लाग्छ तपाईँलाई आजको खेलमा गृह जिल्ला अथवा आयोजक टिमबाट खेलिँदैछ, खेल्नुहुँदैछ, कस्तो लाग्छ? कतिको होप छ तपाईँहरूमा?
हजुर दाइ, होप छ, 50-50 हो। अब इन्डियाको पनि टिम राम्रो होला, इन्टरभ्यूहरू सुनिरहेको थिएँ कमर एफएम, ताप्लेजुङ एफएमतिर राम्रो राम्रो प्लेयर ल्याउनु भएको छ उहाँहरूले, क्लबतिर खेल्ने, उता राम्रै क्लबतिर खेल्ने ल्याउनु भएको छ भन्ने कुरा पनि सुनियो। तर हाम्रो पनि यङ प्लेयरहरू राम्रो छ अहिले। झन् अनिस भाइ आउनुभएको छ काठमाडौँबाट, पोखरा थन्डरबाट खेलिसक्नु भएको छ उहाँले, मनाङ मर्स्याङ्दीमा पनि हुनुहुन्छ, आबद्ध हुनुहुँदो रहेछ। त्यही भएर हामीलाई प्लस पोइन्ट छ टिमलाई, थप प्लस पोइन्ट छ, हामी जित्छौँ भन्ने चाहिँ लागिरहेछ हामीलाई।
तपाईँ हजुर भनेपछि तपाईँको
हजुर,
टिममा खेलाडीहरू, स्थानीय खेलाडी कति छन् र बाहिरको क्लबबाट कति हुनुहुन्छ?
हाम्रो यस्तो स्थानीय खेलाडी सबै स्थानीय ताप्लेजुङवासी नै हो, सबै ताप्लेजुङभन्दा बाहिरको एकजना पनि छैन। ताप्लेजुङवासी, मूल घरै ताप्लेजुङ भएकोहरू नै सबै प्लेयरहरू नै आयोजक टिमबाट छ यसपालि चाहिँ।
ठिक छ। भनेपछि तपाईँलाई आशा छ कम्तीमा पनि गृह जिल्ला अथवा आयोजक टिमबाट पहिलो प्रस्तुति सँगसँगै उद्घाटित खेलमा जित्छौँ भन्ने आशा चाहिँ लिनुभएको छ।
कन्फर्म जित्ने नै आश छ हाम्रो, होइन।
र आज के भन्नु छ उद्घाटन खेल सँगसँगै ताप्लेजुङ जिल्लावासीलाई अनि आफ्नो गृह गाउँ फुलबारी 8 निवासी सम्पूर्ण साथीभाइलाई खेलमा चाहिँ हेर्न आउनको लागि तपाईँको चाहिँ के छ?
सबैभन्दा नै हामीलाई सपोर्ट गरिदिनुहोस्, आएर साथ दिनुहोस्, बाहिरबाट पनि साथ दिनुपर्छ गेम जिताउनुको लागि, होइन। यसो ऊर्जा मिल्छ, हौसला मिल्छ, हौसला दिनुहोस्, साथ दिनुहोस्। हामी जिल्लाबाट खेल्दैछौँ, जिल्लाको प्रतिनिधि गरेर खेल्दैछौँ, साथ दिनुहोस् भन्न चाहन्छु, त्यति नै हो।